इङ्ग्लिस सिक्नका लागि जान्नै पर्ने अपोजिट वर्ड मिनिङको यो पार्ट 2 मा तपाईहरुलाई स्वागत छ। पार्ट 1 मा हामीले सिकेका थियौं ए बाट स्टार्ट हुने अपोजिट वर्ड मिनिङहरू। यदि तपाईले त्यो हेर्नुभएको छैन भने यसै च्यानलमा गएर A to Z 1000+ word meaning भनेर प्लेलिस्ट छ, त्यहाँबाट हेर्नुहोला है त। यो पार्टमा हामीले सिक्नेछौँ बीबाट स्टार्ट हुने अपोजिट वर्ड मिनिङहरू, जुन तपाईले हरेक दिन इङ्ग्लिस बोल्दा वा लेख्दा प्रयोग गर्न सक्नुहुन्छ। भोक्याबुलरी बढाउनु भनेको तपाईले आफ्नो इङ्ग्लिसलाई अझ मजबुत बनाउनु हो। त्यसैले तपाईलाई जति धेरै वर्ड मिनिङ थाहा हुन्छ, तपाई त्यति नै छिटो र कन्फिडेन्ट भएर इङ्ग्लिस बोल्न र लेख्न सक्नुहुन्छ। यी वर्ड मिनिङहरूले पक्कै पनि तपाईको इङ्ग्लिस स्किललाई अरू मजबुत बनाउनेछन्। र तपाईहरूको लागि भिडियोको अन्तमा क्वेसन पनि रहेको छ यिनै वर्डहरूबाट, त्यसैले भिडियोलाई ध्यान दिएर हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला। Let's get started. हाम्रो पहिलो वर्ड छ ब्याक, BACK, back. ब्याकको नेपाली अर्थ हुन्छ पछाडि। ब्याक पछाडि र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ फ्रन्ट, FRONT, front. फ्रन्टको नेपाली अर्थ हुन्छ अगाडि। फ्रन्ट अगाडि। ब्याक भनेको पछाडि, फ्रन्ट भनेको अगाडि। अर्को छ ब्याड, BAD, bad. ब्याडको नेपाली अर्थ हुन्छ नराम्रो। ब्याड नराम्रो र यसको अपोजिट वर्ड अथवा एन्टोनिम्स हुन्छ गुड, GOOD, good. गुडको नेपाली अर्थ हुन्छ राम्रो। गुड राम्रो। ब्याड भनेको नराम्रो, गुड भनेको राम्रो। ब्यालेन्स, BALANCE, balance. ब्यालेन्सको नेपाली अर्थ हुन्छ सन्तुलन। ब्यालेन्स सन्तुलन र यसको अपोजिट वर्ड हुन्छ इम्ब्यालेन्स, IMBALANCE, imbalance. इम्ब्यालेन्सको नेपाली अर्थ हुन्छ असन्तुलन। इम्ब्यालेन्स असन्तुलन। ब्यालेन्स भनेको सन्तुलन र इम्ब्यालेन्स भनेको असन्तुलन। ब्यान, BAN, ब्यान। ब्यानको नेपाली अर्थ हुन्छ प्रतिबन्ध। ब्यान प्रतिबन्ध र यसको अपोजिट वर्ड हुन्छ पर्मिट, PERMIT, permit. पर्मिटको नेपाली अर्थ हुन्छ अनुमति। पर्मिट अनुमति। ब्यान भनेको प्रतिबन्ध, पर्मिट भनेको अनुमति। बेसिक, BASIC, basic. बेसिकको नेपाली अर्थ हुन्छ आधारभूत। बेसिक आधारभूत र यसको अपोजिट वर्ड हुन्छ एडभान्स, ADVANCE, advance. एडभान्सको नेपाली अर्थ हुन्छ जटिल अथवा उन्नत। एडभान्स जटिल अथवा उन्नत। बेसिक भनेको आधारभूत, एडभान्स भनेको जटिल है त। ब्याटल, BATTLE, battle. ब्याटलको नेपाली अर्थ हुन्छ युद्ध अथवा लडाई। ब्याटल युद्ध अथवा लडाई र यसको अपोजिट वर्ड हुन्छ पिस, PEACE, piece. पिसको नेपाली अर्थ हुन्छ शान्ति अथवा मेलमिलाप। पिस शान्ति अथवा मेलमिलाप। ब्याटल भनेको युद्ध अथवा लडाई, पिस भनेको शान्ति अथवा मेलमिलाप है त। ब्याकवर्ड, BACKWARD, backward. ब्याकवर्डको नेपाली अर्थ हुन्छ पछाडि। ब्याकवर्ड पछाडि र यसको अपोजिट वर्ड हुन्छ फरवर्ड, FORWARD, forward. फरवर्डको नेपाली अर्थ हुन्छ अगाडि। फरवर्ड अगाडि। ब्याकवर्ड भनेको पछाडि र यसको अपोजिट मिनिङ फरवर्ड अगाडि। ब्युटिफुल, BEAUTIFUL, beautiful. ब्युटिफुलको नेपाली अर्थ हुन्छ सुन्दर। ब्युटिफुल सुन्दर र यसको अपोजिट वर्ड हुन्छ अग्ली, UGLY ugly. अग्लीको नेपाली अर्थ हुन्छ कुरूप। अग्ली कुरूप। ब्युटिफुल भनेको सुन्दर, अग्ली भनेको कुरूप। बिफोर, BEFORE before. बिफोरको नेपाली अर्थ हुन्छ पहिले। बिफोर पहिले र यसको अपोजिट वर्ड हुन्छ आफ्टर, AFTER after. आफ्टरको नेपाली अर्थ हुन्छ पछि। आफ्टर पछि। बिफोर भनेको पहिले, आफ्टर भनेको पछि। बिगिन, BEGIN begin. बिगिनको नेपाली अर्थ हुन्छ सुरु गर्नु। बिगिन सुरु गर्नु। यसको एन्टोनिम्स हुन्छ फिनिस, FINISH finish. फिनिसको नेपाली अर्थ हुन्छ समाप्त गर्नु। फिनिस समाप्त गर्नु र बिगिनिङको एन्ड पनि हुन्छ है त। बिगिनिङ, BEGINNING beginning. बिगिनिङको नेपाली अर्थ हुन्छ सुरुवात। बिगिनिङ सुरुवात र यसको एन्टोनिम्स हुन्छ एन्ड, END and. एन्डको नेपाली अर्थ हुन्छ अन्त्य। एन्ड अन्त्य। बिगिनिङ भनेको सुरुवात र एन्ड भनेको चाहिँ अन्त्य। बिलो, BELOW below. बिलोको नेपाली अर्थ हुन्छ तल। बिलो तल र यसको एन्टोनिम्स हुन्छ अबभ, ABOVE above. अबभको नेपाली अर्थ हुन्छ माथि। अबभ माथि। बिलो भनेको तल, अबभ भनेको माथि। बिलिभ, BELIEVE believe. बिलिभको नेपाली अर्थ हुन्छ विश्वास गर्नु। बिलिभ विश्वास गर्नु र यसको एन्टोनिम्स हुन्छ डिसबिलिभ, DISBELIEVE disbelieve. डिसबिलिभको नेपाली अर्थ हुन्छ अविश्वास गर्नु। डिसबिलिभ अविश्वास गर्नु। बेस्ट, BEST best. बेस्टको नेपाली अर्थ हुन्छ सबैभन्दा राम्रो। बेस्ट सबैभन्दा राम्रो र यसको अपोजिट वर्ड हुन्छ वर्स्ट, WORST worst. वर्स्टको नेपाली अर्थ हुन्छ सबैभन्दा खराब। वर्स्ट सबैभन्दा खराब। बेस्ट भनेको सबैभन्दा राम्रो र वर्स्ट भनेको चाहिँ सबैभन्दा खराब। बेन्ट, BENT bent. बेन्टको नेपाली अर्थ हुन्छ बाङ्गो। बेन्ट बाङ्गो र यसको अपोजिट वर्ड हुन्छ स्ट्रेट, STRAIGHT straight. स्ट्रेटको नेपाली अर्थ हुन्छ सोझो। स्ट्रेट सोझो। बेन्ट भनेको बाङ्गो र स्ट्रेट भनेको सोझो। बेटर, BETTER better. बेटरको नेपाली अर्थ हुन्छ राम्रो। बेटर राम्रो र यसको अपोजिट वर्ड हुन्छ वर्स, WORSE worse. वर्सको नेपाली अर्थ हुन्छ नराम्रो। बेटर भनेको राम्रो, वर्स भनेको नराम्रो। बिग, BIG big. बिगको नेपाली अर्थ हुन्छ ठुलो। बिग ठुलो र यसको अपोजिट वर्ड हुन्छ स्मल, SMALL small. स्मलको नेपाली अर्थ हुन्छ सानो। स्मल सानो। बिग भनेको ठुलो, स्मल भनेको सानो। बर्थ, BIRTH birth. बर्थको नेपाली अर्थ हुन्छ जन्म। बर्थ जन्म र यसको अपोजिट वर्ड हुन्छ डेथ, DEATH death. डेथको नेपाली अर्थ हुन्छ मृत्यु। बर्थ भनेको जन्म र डेथ भनेको मृत्यु। बिटर, BITTER bitter. बिटरको नेपाली अर्थ हुन्छ तितो। बिटर तितो र यसको अपोजिट वर्ड हुन्छ स्विट, SWEET sweet. स्विटको नेपाली अर्थ हुन्छ मिठो। स्विट मिठो। बिटर भनेको तितो, स्विट भनेको मिठो। ब्ल्याक, BLACK black. ब्ल्याकको नेपाली अर्थ हुन्छ कालो। ब्ल्याक कालो र यसको अपोजिट वर्ड हुन्छ व्हाइट, WHITE white. व्हाइटको नेपाली अर्थ हुन्छ सेतो। व्हाइट सेतो। ब्लेम, BLAME blame. ब्लेमको नेपाली अर्थ हुन्छ दोष दिनु। ब्लेम दोष दिनु। र यसको अपोजिट वर्ड हुन्छ प्रेज, PRAISE praise. प्रेजको नेपाली अर्थ हुन्छ प्रशंसा गर्नु। प्रेज प्रशंसा गर्नु। ब्लेम भनेको दोष दिनु, प्रेज भनेको प्रशंसा गर्नु। ब्ल्याङ्क, BLANK blank. ब्ल्याङ्कको नेपाली अर्थ हुन्छ खाली। ब्ल्याङ्क खाली। र यसको अपोजिट वर्ड हुन्छ फिल्ड, FILLED field. फिल्डको नेपाली अर्थ हुन्छ भरिएको। फिल्ड भरिएको। ब्ल्याङ्क भनेको खाली, फिल्ड भनेको भरिएको। ब्लेस, BLESS bless. ब्लेसको नेपाली अर्थ हुन्छ आशीर्वाद दिनु। ब्लेस आशीर्वाद दिनु। र यसको अपोजिट वर्ड हुन्छ कर्स, CURSE curse. कर्सको नेपाली अर्थ हुन्छ श्राप दिनु। कर्स श्राप दिनु। ब्लेस भनेको आशीर्वाद दिनु, कर्स भनेको श्राप दिनु। ब्लन्ट, BLUNT blunt. ब्लन्टको नेपाली अर्थ हुन्छ धारहीन। ब्लन्ट धारहीन। र यसको अपोजिट वर्ड हुन्छ सार्प, SHARP sharp. सार्पको नेपाली अर्थ हुन्छ धारिलो। सार्प धारिलो। ब्लन्ट भनेको धारहीन, सार्प भनेको धारिलो। बोल्ड, BOLD bold. बोल्डको नेपाली अर्थ हुन्छ साहसी। बोल्ड साहसी। ब्रेभ भनेको पनि साहसी हुन्छ है त, बोल्ड भनेको पनि साहसी हुन्छ। र यसको अपोजिट वर्ड हुन्छ टिमिड, TIMID timid. टिमिडको नेपाली अर्थ हुन्छ डरपोक। टिमिड डरपोक। बोल्ड भनेको साहसी, टिमिड भनेको डरपोक। बरो, BORROW borrow. बरोको नेपाली अर्थ हुन्छ ऋण लिनु। बरो ऋण लिनु अथवा सापटी लिनु। र यसको अपोजिट वर्ड हुन्छ लेन्ड, LEND lend. लेन्डको नेपाली अर्थ हुन्छ ऋण दिनु। लेन्ड ऋण दिनु। बरो भनेको ऋण लिनु, लेन्ड भनेको ऋण दिनु। बोरिङ, BORING boring. बोरिङको नेपाली अर्थ हुन्छ निराशाजनक। बोरिङ निराशाजनक। र यसको अपोजिट वर्ड हुन्छ एक्साइटिङ, EXCITING exciting. एक्साइटिङको नेपाली अर्थ हुन्छ उत्साहजनक। एक्साइटिङ उत्साहजनक। बोरिङको अर्थ हुन्छ निराशाजनक र एक्साइटिङ भनेको उत्साहजनक। बटम, BOTTOM bottom. बटमको नेपाली अर्थ हुन्छ तल्लो भाग। बटम तल्लो भाग। र यसको अपोजिट वर्ड हुन्छ टप, TOP top. टपको नेपाली अर्थ हुन्छ माथिल्लो भाग। टप माथिल्लो भाग। बटम भनेको तल्लो भाग, टप भनेको माथिल्लो भाग है त। बोय, BOY boy. बोयको नेपाली अर्थ हुन्छ केटा। बोय केटा। र यसको अपोजिट वर्ड हुन्छ गर्ल, GIRL girl. गर्लको नेपाली अर्थ हुन्छ केटी। गर्ल केटी। बोय भनेको केटा र गर्ल भनेको केटी। ब्रेभ, BRAVE brave. ब्रेभको नेपाली अर्थ हुन्छ साहसी। ब्रेभ साहसी। र यसको अपोजिट वर्ड हुन्छ काउडली, COWRDLY cowardly. काउडलीको नेपाली अर्थ हुन्छ डरपोक। काउडली डरपोक। ब्रेभ भनेको साहसी, काउडली भनेको डरपोक। ब्रेक, BREAK break. ब्रेकको नेपाली अर्थ हुन्छ भाँच्नु। ब्रेक भाँच्नु। र यसको अपोजिट वर्ड हुन्छ फिक्स, FIX fix. फिक्सको नेपाली अर्थ हुन्छ मर्मत गर्नु।
फिक्स मर्मत गर्नु। ब्रेक भनेको भाँच्नु, फिक्स भनेको मर्मत गर्नु। ब्रड, BROAD, broad. ब्रडको नेपाली अर्थ हुन्छ फराकिलो। ब्रड फराकिलो, यसको नेपाली अर्थ हुन्छ न्यारो, NARROW, न्यारो। न्यारोको नेपाली अर्थ हुन्छ साँघुरो। न्यारो साँघुरो। ब्रड भनेको फराकिलो, न्यारो भनेको साँघुरो। ब्रिङ, BRING, bring. ब्रिङको नेपाली अर्थ हुन्छ ल्याउनु। ब्रिङ ल्याउनु र यसको अपोजिट वर्ड हुन्छ टेक, TAKE, take. टेकको नेपाली अर्थ हुन्छ लैजानु। टेक लैजानु। ब्रिङ भनेको ल्याउनु, टेक भनेको लैजानु। ब्राइट, BRIGHT, bright. ब्राइटको नेपाली अर्थ हुन्छ उज्यालो। ब्राइट उज्यालो र यसको अपोजिट वर्ड हुन्छ डार्क, DARK, dark. डार्कको नेपाली अर्थ हुन्छ अँध्यारो। डार्क अँध्यारो। ब्राइट भनेको उज्यालो, डार्क भनेको अँध्यारो। बाई, BUY, by. बाईको नेपाली अर्थ हुन्छ किन्नु। बाई किन्नु। यसको अपोजिट वर्ड हुन्छ सेल, SELL, sale. सेलको नेपाली अर्थ हुन्छ बेच्नु। सेल बेच्नु। बाई भनेको किन्नु, सेल भनेको बेच्नु। बिजी, BUSY, busy. बिजीको नेपाली अर्थ हुन्छ व्यस्त। बिजी व्यस्त। यसको अपोजिट वर्ड हुन्छ आइडल, IDLE, idle. आइडलको नेपाली अर्थ हुन्छ फुर्सदिलो। आइडल फुर्सदिलो। बिल्ड, BUILD, build. बिल्डको नेपाली अर्थ हुन्छ निर्माण गर्नु। बिल्ड निर्माण गर्नु र यसको अपोजिट वर्ड हुन्छ डिस्ट्रोय, DESTROY, destroy. डिस्ट्रोयको नेपाली अर्थ हुन्छ नष्ट गर्नु। डिस्ट्रोय नष्ट गर्नु। बिल्ड भनेको निर्माण गर्नु, डिस्ट्रोय भनेको नष्ट गर्नु। र यिनै थिए बीबाट स्टार्ट भएका अपोजिट वर्ड मिनिङहरू। I hope तपाईँले केही नयाँ सिक्नुभएका होला। र यिनै वर्डहरूबाट मैले तपाईँहरूलाई चारवटा वर्ड दिएको छु। यदि तपाईँलाई यसको एन्सर थाहा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँनिर ब्यान छ, त्यसको अपोजिट, बिगिनको अपोजिट, बटमको अपोजिट र बाईको अपोजिट के हुन्छ, यदि तपाईँलाई त्यसको एन्सर थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म तपाईँको एन्सर चेक गर्छु। र आजको लागि यति नै। हामी भेट्नेछौँ अर्को भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.